यस्तो छ। यस्तो छ। बाहिर चाहिँ यस्तो छ बाइकहरू यस्तो। ल साथीहरू, हामी चाहिँ टिभीएसको राइडमा चाहिँ जाँदैछौँ। पोखराबाट उता ढोरपाटन भन्ने ठाउँमा जाँदैछौँ। यस्तो छ है। कति हो, लगभग 32-33 वटा भन्ने सुन्नमा आयो। यस्तो छ है टिभीएस। त्यो चाहिँ मेरो बाइक भइहाल्यो। अनि यहाँबाट यस्तो छ है। अनि यहाँ छ टिभीएस के यो? क्यावार मोटर्स प्राले क्यावार भन्नु नै भएन।
यो यसरी कसैले हात दियो अगाडिको मान्छेले भने तमर्को चाहिँ के हुन्छ भने हेड मार्शल अथवा लिड मार्सलले चाहिँ यसरी हात दिन्छ अगाडि बाइक सबभन्दा अगाडि चलाइराख्ने मान्छेले, त्यो भनेको चाहिँ रोक्नु भनेको। सो अगाडिको मार्सलले चाहिँ जुन सिग्नल दिन्छ नि, त्यो चाहिँ लास्टको मार्सलसम्म पुग्नु पर्छ। पुग्ने कसरी त भन्दा आफूभन्दा पछाडि पछाडि पछाडिकोले देख्ने गरी हजुरले हात।
ल त साथी, हामी चाहिँ मार्छ। हामी चाहिँ अब हिँड्न लाग्यौँ। यस्तो छ मेरो। यस्तो छ, हामी हाम्जेको रुटमा आइपुग्यौँ। खै के गर्नु? यो बाइकमा यस्तै होइन? हजुर?
बोतल भएको ठाउँमा रोके नि हुन्थ्यो नि।
अझ नि। रोकेर। हाम्रो ब्रेक चाहिँ यहाँ भयो। हावा गयो?
हजुर?
हावा गयो?
होइन, होइन। अघि कम थियो जस्तो लाग्थ्यो, त्यो लिक्विड तातेपछि त आफै टाइट हुन्छ।
ल, हाम्रो खाना छ।
मान्छेको मान्छे फेरि।
ए, हाम्रो चाहिँ दुई ठाउँमा क्यास।
यता पल्ट्यो हो।
अलिक पोलिरहेको छ। त्यहाँ त अस्ति पुरानो चोट हो, पुरानो चोट।
लाइटर
हजुर लाखेन।
अलिअलि त लगाइरहेको छु। लगाइसकेँ मैले।
बाइक चाहिँ रोक्यो।
वान स्लाइडै हुनुपर्छ।
मनोज।
अनि यहाँ रहेछ स्कुल है। यस्तो छ स्कुल, अमर माध्यमिक विद्यालय। बिल्डिङ चाहिँ यस्तो छ, भ्यू चाहिँ यस्तो छ। साथीहरू, ल हामी चाहिँ गलकोट आइपुग्यौँ। यस्तरी। गाडी यस्तरी आएको। हामी चाहिँ गलकोट आइपुग्यौँ। यहाँको फोटो राखेको छ। यहाँको भ्यू चाहिँ यस्तो छ है। हेलो साथीहरू, गुड मर्निङ। हेलो साथीहरू, welcome back to my channel. म तपाईँहरूलाई मेरो च्यानलमा चाहिँ स्वागत गर्छु। भन्नु पनि आइरहेन कि धेरै दिनपछि भ्लग गर्दा। अनि हामी चाहिँ ठ्याक्कै गलकोट आएर चाहिँ तपाईँहरूलाई यो भ्यू देखाउँदैछौँ। यस्तोले हेर्नुहोस्, गलकोटको यो भ्यू टावरमा यहाँ एनसेलको कि एनटिसीको टावर रहेछ। ओ त पानी पर्ला त कत्रो जङ्गल छ यहाँ। यस्तो छ यहाँको भ्यू। यो चाहिँ भ्यू टावर है। भ्यू टावर मुनि चाहिँ मेरो बाइक हेर्नुहोस्, रनिङ बाइक यस्तो छ मेरो। अनि त्यसपछि यहाँनिर यस्तो देखिरह बादल हेर्नुहोस्, बादल यस्तो छ, यस्तो छ। अनि म चाहिँ यहाँ छु, हेर्दै गर्नुहोला, अझ भिडियो देखाउँदैछु। गलकोट यसरी आउँदैछन् साथीहरू। यहाँ पनि छ बाइक, यहाँ पनि छ क्या। यहाँ छ जाने स्कुटी एन्ड ट्रक। स्कुटी। यहाँबाट आउँदैछ। रनिङ यस्तो अफरोडमा नै आउँछ है।
सबैजना।
ल ल्याउनु त चिया।
हामी यति हो चिया खाने पार्टनर।
तातो कि चिसो?
तातै छ।
ए ल, कति हालिदिनु भयो? ल चिया खानु हुन्छ। मिठो छ।
हामी चाहिँ त्यो कहाँ रे त्यो ठाउँ? गलकोट आयो, पानी दह्रो खाइयो। यस्तो झोला चाहिँ गाडीमा छ हाम्रो, त्यो गाडीमा यहाँ थुप्रेर बस्छौँ।
यही हो अब सुमाने बेलामा हामी जान।
गलकोटको टिभीएस। ल यहाँ मार्सलहरू पानीमा ल डान्स, पानी डान्स है मार्सलहरू। पानी।
Get up, get up, get up!
Dance पुरै चल्यो है यो मेरो बाइक। यस्तो चाहिँ तेल फिलअप गरियो। यस्तो अवस्थामा छ। यहाँको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ ठ्याक्कै यो निसिम खोला आएर चाहिँ बुर्तिवाङ माथि जाँदा चाहिँ ढोरपाटन 32 किलोमिटर रहेछ, रुकुमकोट 86, रुकुमकोट चाहिँ तलबाट जाँदो रहेछ। हाम्रो जाने छ। अनि यहाँको भ्यू चाहिँ हेर्नुहोस् है, यस्तो छ। साथीहरू, हामी चाहिँ बुर्तिवाङ आएर चाहिँ खाजा खाइयो। खाजा खाएपछि हिँड्यौँ त्यहाँपछि ढोरपाटन। अनि रातिको समय थियो, बाटो यस्तो बिग्रेको थियो, त्यस्तो बाटो जाँदाखेरि भिडियोहरू बनाउन सकिएन, त्यसको लागि सरी। अब नेक्स्ट पार्ट भिडियो चाहिँ हेर्दै गर्नुहोला। Thank you.